यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। जिन्दगीको यो रफ्तारमा हामीहरू निकै अभ्यस्त भएका छौँ, निकै व्यस्त भएका छौँ र सायद यही व्यस्तता र यही रफ्तारको कारणले गर्दाखेरि होला, हामी वास्तवमा भन्ने हो भने नरोकिकन ननस्टप दौडिरहेका छौँ, ननस्टप भागिरहेका छौँ जिन्दगीको यो दौडमा। र यही सिलसिलामा हामी यो पनि यस्ता कुराहरूलाई पनि यो डेली रुटिनमा फेस गर्न आजभोलि गइरहेका छौँ कि केही मानिसहरूले, केही साथीभाइहरूले अथवा परिवारकै सदस्यहरूले पनि यदि केही कुरा भन्नुभयो, केही कुरा अभिव्यक्त गर्नुभयो भने पनि त्यसको हामी there and there response गरिरहेका छौँ, there and there त्यसको रेस्पोन्ड नेगेटिभ वेले गरिरहेका छौँ। वास्तवमा हामीहरूले कुनै पनि कुराहरूलाई देख्दाखेरि, सुन्दाखेरि एट the same time जब हामी तुरुन्तै नसोचिकन त्यसको रियाक्सन गर्नुपट्टि लाग्छौँ अथवा त्यसको रेस्पोन्ड गर्नुपट्टि लाग्छौँ, वास्तवमा त्यस कुराले कहिलेकाहीँ नसोचेको नराम्रो परिणाम पनि निम्ताउने गरेको छ दिनानुदिनको यो हाम्रो व्यस्त लाइफमा। त्यसैले जब कुनै कुराहरू हाम्रो सामुन्नेमा फेस हुन्छ, मानौँ पारिवारिक रूपमा तपाईँ त्यस्तो कुनै सहकार्य गर्दै हुनुहुन्छ अथवा साथीभाइसँग मिलेर त्यस्तो कुनै कामहरू गर्दै हुनुहुन्छ अथवा आफ्नो काम गर्ने अफिसमा आफ्ना सहपाठीहरूसँग मिलेर केही कुराहरू गर्दै हुनुहुन्छ भने कहिलेकाहीँ कुराहरू आफूले नसोचेको जस्तो अथवा आफूले नचाहेको जस्तो कुराहरू पनि आउन सक्छन्, त्यस्तो खालको विचारहरू आउन सक्छन्, त्यस्ता खालका कुराहरू आम्ने सामने हुन सक्छन्। तर हामी यो कुरामा आफूले आफूलाई कन्ट्रोल गर्न सक्छौँ। कुनै पनि कुराको रियाक्सन गर्दाखेरि, रेस्पोन्ड गर्दाखेरि जहिले पनि अलिकति पज गर्ने, अलिकति समय लिने बानी बसालौँ, ताकि जब कुराहरू माइन्डमा ट्रिगर हुन्छ अनि हामीले रेस्पोन्स दिन थाल्छौँ, त्यो बिचमा यदि एकछिन पज गरेर, एकछिन स्टप भएर यदि हामीले आफैले आफैलाई समय दियौँ भने त्यो ट्रिगर र त्यो रेस्पोन्स यानि कि रियाक्सनको बिचमा एउटा खाली स्पेस हुन्छ। त्यो खाली स्पेसको बेलामा हामी आफैले आफैलाई सोचौँ र चिन्तन र मनन गरौँ, is that okay if I respond this way? हामी सोच्न सक्छौँ, आफैले आफैलाई क्वेसन गर्न सक्छौँ कि कुरा त्यस्तो आयो, त्यसमा मेरो कन्ट्रोल त छैन, तर अब म रेस्पोन्स कस्तो गर्छु त्यस कुरामा चाहिँ मेरो आफ्नै कन्ट्रोल छ, I can manage it. यसरी यदि सोचेर हामीले कुनै पनि कुराको प्रतिक्रिया दिँदाखेरि, रेस्पोन्ड गर्दाखेरि, त्यो कुराको रियाक्सन गर्दाखेरि यदि केही समय लिएर, पज लिएर जब हामी आफैले आफैलाई सोचेर जब त्यो कुराको रेस्पोन्ड गर्छौँ, त्यसले त्यो भएको सिचुएसनलाई, नेगेटिभ सिचुएसन भए पनि त्यसलाई पोजिटिभ बनाउनुमा निकै मद्दत गर्छ। यानि कि कुराहरू नकारात्मक रूपमा आए पनि अथवा जुन कुराहरू भइरहेको छ, जुन कुरामा हामी डिस्कसन छलफल गरिरहेका छौँ, ती कुराहरू अलिकति असहज भए पनि त्यसलाई सहज बनाउने वातावरण यो यस्तो खालको रेस्पोन्डले मद्दत गर्ने गर्छ। त्यो माहौललाई अझै पोजिटिभ बनाउनलाई अझै राम्रो भूमिका खेल्ने गर्छ। त्यसैले यो जिन्दगीको रफ्तारमा हामी धेरै मान्छेहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यो सहकार्य गर्ने क्रममा यदि यहाँहरूले पनि यस्तै किसिमका च्यालेन्जेसहरू, यस्तै किसिमका कुराहरू फेस गरिरहनु भएको छ भने जहिले पनि कुनै पनि कुराको तुरुन्तै रियाक्सन नगरिहाल्नुहोस्, तुरुन्तै रेस्पोन्ड नगर्नुहोस्, एकछिन पज लिनुहोस्, ठन्डा पानी पिउनुहोस्, एकछिन आफैले आफूलाई समय दिनुहोस्, एकछिन पज लिएर आफैले आफैलाई निहाल्नुहोस् अनि सोच्नुहोस् कस्तो खालको रेस्पोन्स, कस्तो खालको एक्सन यानि कि रियाक्सन गर्दाखेरि यो कुरालाई सफलतातर्फ अगाडि बढाउनको लागि सहज हुन्छ। त्यस्तै खालको रेस्पोन्स यहाँहरूले एकछिन पज लिएर मात्रै दिने बानी बसाल्नुहोस्, जसले गर्दा के हुन्छ भने यदि नेगेटिभ कुराहरू भइरहेको छ अथवा आफूले चाहे जस्तो इन्भाइरोमेन्ट अगाडि छैन भने पनि हामी त्यो कुरालाई सँगसँगै मिलाएर अगाडि बढ्न सक्छौँ। किनभनेदेखि हामीले एकछिन समय लिएर, पज लिएर, एकछिन स्टप भएर त्यो कुरालाई चिन्तन मनन गऱ्यौँ र कस्तो खालको रियाक्सन गर्दाखेरि सामनेवाला जुन अगाडिको मानिसहरूसँग जुन तपाईँ छलफल गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो कुराले छुन्छ, यानि कि स्पर्श गर्छ र त्यो कुरालाई समेटेर, सबैजनाको विचारलाई समेटेर हामी अगाडि बढ्न सक्छौँ। त यसरी हामी जिन्दगीको यो रफ्तारमा आउने कतिपय कठिनाइहरूमा तुरुन्तै रेस्पोन्ड नगरिकन केही समय पज लिएर यी समस्याहरूलाई समाधान गर्न सक्छौँ र सँगसँगै आफ्ना साथीभाइसँग, आफ्ना काम गर्ने कलिगहरूसँग सँगसँगै मिलेर अगाडि बढ्न सक्छौँ। यो पवित्र बिहानीमा यही पवित्र सन्देश यहाँहरूको माझमा निवेदन गर्दै आजको यो विशेष एपिसोडबाट हामी बिदा चाहन्छौँ। हस्त, नमस्कार, जय नेपाल।